विद्यालय बरपाटनको प्राङ्गणमा छौँ र यो प्राङ्गणबाट तपाईँलाई हामीले प्रत्यक्ष रूपमा प्रस्तुत गरिराखेका छौँ। अन्तर्विद्यालय स्तरीय पोखरा महानगरपालिकामा रहेका सामुदायिक विद्यालयहरूको यो भलिबल प्रतियोगिताको आज यो अन्तिम प्रतिस्पर्धा फाइनल दिनमा छौँ। शान्त मावि
बल आउट, अङ्क भद्रकालीलाई 12-10।
इन हुन सकेन यो बल र भद्रकालीको पल्टामा फेरि पनि एक अङ्क, अर्को अङ्क थप्न सफल भद्रकाली।
13-10।
भद्रकालीको सर्भिस, शान्त मावि।
नम्बर शान्तलाई 11-13।
हालसम्मको स्कोर शान्त मावि 11, भद्रकाली 13।
12-13।
12-13 को यो अङ्कमा दुवै टिम। भद्रकाली बलमा शान्त मावि, भद्रकाली
13 बराबर।
13-13 बिचको यो अङ्कमा दुवै टिम बीच उत्कृष्ट प्रतिस्पर्धा हामी देख्न सक्छौँ। शान्त माविको सर्भिस, भद्रकाली, फेरि पनि भद्रकालीको पोल्टामा बल, फेरि पनि भद्रकाली र एक अङ्क थप्न सफल भद्रकालीलाई।
नम्बर भद्रकालीलाई 14-13।
भद्रकालीको सर्भिस, त्यहाँनिर दुवै शान्त मावि खेलाडी बीचको अलिकति समन्वयको कमीका कारण एक अङ्क गुमाउन सफल भएका छन् शान्त माविका खेलाडी।
15-13।
फेरि पनि भद्रकालीले एक अङ्क थप्न सफल।
पुनः अङ्क भद्रकालीलाई 16-13।
शान्त मावि
नम्बर शान्तलाई 14 16।
समीरको यो सर्टमा एक अङ्क थपेका छन्। शान्त मावि 14, भद्रकाली 16। फेरि पनि फल, भद्रकालीको पल्टामा एक अङ्क।
बल नम्बर भद्रकालीलाई 17-14।
शान्त मावि फेरि पनि एक अङ्क थप्न सफल, सँगसँगै 15 नम्बर 15 अङ्क प्राप्त गरेको छ शान्त माध्यमिक विद्यालय भकुण्डे पोखराले।
17-17।
शान्त मावि फेरि पनि बलमा, फेरि पनि समीर, स्पिन बल रहेको थियो। समीरको अर्को एउटा स्पिन बल सँगसँगै एक अङ्क थप्न सफलसँगै 16 शान्त मावि भकुण्डे, भद्रकाली 17 पोखरातिर।
16-17।
शान्त मावि 17, भद्रकाली 17।
17 बराबर।
निकै नै प्रतिस्पर्धात्मक र रोमाञ्चकारी खेल हामी देख्न सक्छौँ।
दर्शक दीर्घका लागि पनि रोमाञ्चकारी बनिरहेको छ यो खेल। भद्रकालीको राम्रो प्रयास थियो, समीर थिए बलमा, फेरि समीर, राम्रो र अनुभवी खेलाडीको रूपमा समीरलाई देख्न सक्छौँ हामी। शान्त माविका समीर बिके 9 र 18।
18-17।
फेरि पनि ब्रेक। श्री विन्ध्यवासिनी माध्यमिक विद्यालय बरपाटनको यो पहिलो प्रयास पोखरा महानगरपालिकामा रहेका सामुदायिक विद्यालयका विद्यार्थीहरूको चौतर्फी विकास र विशेषतः खेलकुद र यो भलिबललाई प्रवर्धन सम्वर्धन गर्ने हेतुका साथ विन्ध्यवासिनी विद्या माविले एउटा प्रयास गरेको थियो र आज यसको अन्तिम फाइनल गेमको क्रममा छौँ। शान्ता मावि भर्सेस भद्रकाली बीचको यो रोमाञ्चकारी र प्रतिस्पर्धात्मक खेलमा 18-18 को अङ्क दुवै टिमलाई प्राप्त भएको छ। भद्रकालीको सर्भिस, समीर, फेरि पनि समीर, भद्रकालीको पोल्टामा बल, फेरि पनि भद्रकालीले एक अङ्क ल्याउन सफल।
बल आउट। फाइदा शान्तलाई 19-18।
भद्रकाली नभइकन शान्त माविको पोल्टामा एक अङ्क। भद्रकालीका खेलाडीको प्रयास राम्रो थियो तर त्यो इन हुन सकेन, ग्राउन्डेड हुन सकेन बल। शान्त मावि भद्रकाली राम्रो कम्बिनेसन मिलाउने क्रममा कन्ट्रोल हुन सकेन सो बल
19 बराबर।
र फेरि पनि भद्रकालीका पोल्टामा एक अङ्क। 19-19 को अङ्कमा दुवै टिम बीचको यो घम्साघम्सी विन्ध्यवासिनी बरपाटनको प्राङ्गणबाट हामी देख्न सक्छौँ प्रत्यक्ष रूपमा। तपाईँ फेवा टेलिभिजन एचडी र फेवा टेलिभिजन एचडीको आधिकारिक फेसबुक पेजबाट प्रत्यक्ष हेरिरहनुभएका आदरणीय दर्शक र हामीलाई प्रत्यक्ष रूपमा यही प्राङ्गणबाट निहालिरहनुभएका पोखरा महानगरपालिका वार्ड नम्बर 2 मा अवस्थित विभिन्न हाम्रा महानुभावहरू,
20-19।
भलिबल खेललाई मन पराउने, भलिबल खेलको विकासका लागि त्योभन्दा पनि बढी सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरूको चौतर्फी विकास सँगसँगै खेलकुदको यो क्रमलाई र विद्यार्थीहरूको खेलकुदप्रतिको चासो बढाउने उद्देश्यले यो प्रतियोगिता आयोजना गरेको थियो श्री विन्ध्यवासिनी माध्यमिक विद्यालय बरपाटनले।
21-19।
शान्ता माविको सर्भिस, भद्रकालीको राम्रो प्रयास थियो।
22 21।
जर्सी नम्बर 5 का जुन खेलाडी रहेका थिए भद्रकालीका, राम्रो सटर प्रयास त गरेका थिए भद्रकालीका खेलाडीले। भद्रकाली फेरि पनि
20-22।
भद्रकालीकै पोल्टामा अङ्क। भद्रकाली शान्ता मावि, फेरि पनि शान्ता मावि।
23-20।
23-20 को यो अङ्कमा शान्ता मावि 23, भद्रकाली 20 को अङ्कमा दुवै टिम बीचको यो घम्सा घम्सी।
बल राइट, फाइदा भद्रकालीलाई 21-23।
एक अङ्क थप्न सफल भद्रकाली, सँगसँगै 21 भद्रकाली, 23 शान्ता मावि।
22-23।
2 अङ्क प्राप्त सँगसँगै शान्त माविले लगातार तेस्रो सेट जित हासिल गर्यो भने यो खेल शान्त माविकै बोल्टामा रहनेछ भने 2 अङ्क भद्रकालीले ल्याउन सफल भयो भने यो बेस्ट अफ 5कै सेटमा जानेछ।
23 13।
हेर्दै जाउँ यो रोमाञ्चकारी र प्रतिस्पर्धात्मक खेल।
24 23।
24-23 को बीचमा यो खेल अगाडि बढिरहेको छ। अब 1 अङ्क प्राप्त सँगसँगै लगातार तेस्रो सेट शान्त मावि, यस, तेस्रो बेस्ट अफ 5 सँगसँगै तेस्रो सेट लगातार जित्न सफल भए सँगसँगै शान्त मावि उपाधि जित्न सफल भएको छ। यति बेला पोखरा महानगरपालिका वडा नम्बर 2 स्थित श्री विन्ध्यवासिनी माध्यमिक विद्यालयले आयोजना गरेको अन्तर्विद्यालय स्तरीय सामुदायिक भलिबल प्रतियोगिताको यो फाइनल खेल सम्पन्न भएको छ र हामी दुवै टिम बीचको यो घम्साघम्सी जुन आज शान्त माध्यमिक विद्यालय भकुण्डे र भद्रकाली माध्यमिक विद्यालय पोखरा महानगरपालिका 13 भद्रकाली स्थित यो विद्यालय बीचको खेल सम्पन्न भएको छ भने यस
अभिभावकज्यूहरू एकैछिन रहिदिनु होला। अब हाम्रो ट्रफी वितरण पुरस्कारहरू वितरण कार्यक्रम छ, एकैछिन रहिदिनका लागि सलोमिस हामीसँग भएको नृत्य तयारी अवस्थामा पठाइदिनका लागि प्राथमिक स्कुलका साथीहरू र यहाँ एकजना सानो बहिनीको मोबाइल यहाँ हराएको जानकारी सूचना दिएको छ।
विन्ध्यवासिनी कप भलिबल प्रतियोगिता 2082 को उपाधि शान्त माविले जित्न सफल भएको छ भने उपविजेता बन्न सफल भएको छ भद्रकाली माध्यमिक विद्यालय।
यही बिचमा हामीले आन्तरिक टेक्निकल केही सामानहरू यहाँ राखिरहेका छौँ।
अब हामी एकैछिनमा स्टेजमा लाग्नेछौँ र पुरस्कार वितरणतर्फ अगाडि बढ्नेछौँ। हामी सँगसँगै रहनुहोला। धन्यवाद।
नृत्य, एउटा नृत्यका लागि सलोमिस टेक्निसियन भाइहरू रेडी। ल नाटकहरू यो ठाउँ पुग्छ अगाडि। ल ल ल तयारी अवस्थामा निकालिदिनु होला। ल टेक्निसियन भाइहरू, ल गीत ट्र्याक भाइ बहिनीहरू त्यहाँ टेक्निकल भाइहरू।
कलाकार बहिनीहरूलाई यो सुन्दर नृत्यका लागि अन्ततः बहुप्रतीक्षित प्रथम विन्ध्यवासिनी कप 2082 भर्खरै समापन हुने क्रममा रहेको छ। म केही सम्मान कार्यक्रमलाई पुनः जोड्न चाहेँ। पोखरा महानगरपालिका वडा नम्बर 2 कार्यालयले हामीलाई ठुलो सम्रतकक्ष प्रदान गरेको छ। यसका लागि हामी आभार व्यक्त गर्दै वडा नम्बर 2 को कार्यालयलाई यो सम्मान पत्र प्रदान गर्न गइरहेका छौँ। यो ग्रहण गरिदिनका लागि विद्यालय व्यवस्थापन समितिका आदरणीय सदस्य एवं वडा सदस्य गौतम विद्युतज्यूलाई म हार्दिक आमन्त्रण गर्दछु र यो प्रदान गरिदिनका लागि सभाध्यक्षज्यूलाई म अनुरोध गर्दछु। यसै गरी भीमपद नहर मार्ग टोल विकास संस्था पोखरा 2, जसले 10,000 रुपियाँ हामीलाई आर्थिक सहयोग प्रदान गरेको थियो, यस संस्थाका अध्यक्षज्यू वा प्रतिनिधिज्यूलाई पनि सम्मान ग्रहण गरिदिनका लागि हार्दिक आभार प्रकट गर्दछु। राजेन्द्र भारीज्यू भए यहाँ उपस्थित भइदिनु होला, मैले भद्र निवेदन गर्दछु। अनन्त बहुउद्देश्य सामुदायिक सिकाइ केन्द्र पोखरा 2 बरपाटन, यसका अध्यक्ष सीता पराजुलीज्यू हुनुहुन्छ भने म मञ्चमा आमन्त्रण गर्दछु। 15,500 रुपियाँले हामीलाई आर्थिक सहयोग प्रदान गर्नुभएको थियो, 15,005 रुपियाँ। यसै गरी ज्ञानुबाबा सेकेन्डरी बोर्डिङ स्कुलबाट रु 10,000 आर्थिक सहयोग प्राप्त भएको थियो। यहाँ ज्ञानुबाबा बोर्डिङ स्कुलका आदरणीय संस्थापक र प्रिन्सिपल हाम्रो सामु हुनुहुन्छ। मैले सर म्यामलाई एकमुष्ट रूपमा सम्बोधन गरे यो सम्मान ग्रहण गरिदिनका लागि यो 10,000 रुपियाँ आर्थिक सहयोगका निमित्त हामी विद्यालय परिवार उहाँहरूका प्रति हार्दिक आभार प्रकट गर्दछौँ। विन्ध्यवासिनी धार्मिक क्षेत्र विकास समितिको तर्फबाट रु 5,000 आर्थिक सहयोग प्राप्त भएको थियो। धार्मिक क्षेत्र विकास समितिका अध्यक्ष वा प्रतिनिधिज्यू अगाडि आमन्त्रण गर्दछु म। विन्ध्यवासिनी धार्मिक क्षेत्र विकास समितिका अध्यक्ष एवं प्रतिनिधि कौशिक बचत समूहले व्यवस्थापकीय सहयोग गरेका कारणले उहाँहरूको योगदानको उच्च कदर गर्दै सम्मान पत्र प्रदान गर्ने क्रममा यसका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई म हार्दिक आमन्त्रण गर्न चाहन्छु यो सम्मान पत्र ग्रहण गरिदिनका लागि। यसै गरी अर्जलगढ युनाइटेड क्लबका अध्यक्ष एवं प्रतिनिधिज्यू भए मञ्चमा पाइदिनु होला सम्मान ग्रहण गर्नका निमित्त। विन्ध्यवासिनी बस पार्क युथ क्लबका रूपेश साईज्यू, अध्यक्ष रूपेश साईज्यू मञ्चमा आइदिनका निमित्त अनुरोध गर्दछु। कौशिक दिदीबहिनी समूहका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई सम्मान ग्रहण गरिदिनका लागि म मञ्चमा आमन्त्रण गर्दछु। विन्ध्यवासिनी।
धन्यवाद विष्णु सरलाई। हामी एकदम कार्यक्रमको अन्तिम क्षणमा आएका छौँ। हामीले धेरै चुनौतीको बिचमा, दबावको बिचमा, तनावको बिचमा, आशंकाको बिचमा बडा हजुर, के ए होइन, यो होइन, पुरस्कार नमानी त समापन कसरी गर्ने दिएर छैन। र अब हामी एकदम यो मैले अघि भन्दै थिएँ, हाम्रो कार्यक्रम हामी अन्तिम समयमा आएका छौँ। अत्यन्त छोटो समय, चुनौतीपूर्ण समय। हामीले बिचमा त धेरै ठुला दबावहरू पनि झेल्नु पर्यो, गाह्रो साँग्रो, तर हामी अत्यन्त खुसी छौँ। हामीलाई नजिक बसेर काखमा राखेर संरक्षकत्व प्रदान गर्ने पोखरा महानगरपालिका वडा नम्बर 2 वडा अध्यक्ष दिवसमान प्रधानाङ्गज्यू, वडा सदस्य गौतम विजुक्षज्यू, गोमा सुवेदीज्यू, सुनिता विक, भीमकुमारी आले, त्यहाँ सचिव हुनुहुन्छ याचना श्री खवास, उहाँहरूको टिम र सिङ्गो वडा परिवार, अरू सबै साथीहरूको नाम म भन्न नसकुला। उत्साह दिनुभयो, ऊर्जा दिनुभयो, उमङ्ग दिनुभयो, जोस दिनुभयो, जाँगर दिनुभयो, गरौँ होत्सेमा हामीलाई जुरुक्क जुरुक्क पार्नुभयो। हामीले काम गऱ्यौँ। यहाँका सबै टोल विकास संस्थाहरू, आमा समूहहरू, क्लबहरू, सहकारीहरू, बैङ्कहरू, सामाजिक व्यक्तित्वहरू, जो जसले जहाँबाट जे जस्तो सहयोग गर्नुभयो त्यो अमूल्य छ, अपार छ। यो कार्यक्रमको बिचमा धेरै त्रुटि भयो होलान्, कमजोरी भयो होलान्, गल्ती भयो होलान्, मानवीय त्रुटि र आफ्ना भाइ छोराहरूले गर्न जानेनन्, ढङ्ग पुर्याएनन् भनेर सम्झिदिनु होला। र सहभागी विद्यालयहरू जो 21 टिम आइदिनु भयो, छोटो समयमा आमन्त्रण गरेर हामीलाई माया गरेर सहभागिता बढाइदिनु भयो, खेल प्रदर्शन गरिदिनु भयो। सम्पूर्ण विद्यालयका व्यवस्थापन समिति, साथीहरू, शिक्षक साथीहरू, खेलाडी भाइ बहिनीहरू र हेरेर हौसला बढाउने विद्यार्थी भाइ बहिनीहरू, सबै विद्यालयप्रति, त्यहाँका विद्यार्थीप्रति र मूलत खेलाडी भाइहरूप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। खेलाडीहरू राष्ट्रका गहना हुन्। तपाईँहरूको खेल क्षमता बढ्दै जाओस्। खेलमा जित हार अवश्य हुन्छ, त्यो स्वाभाविक हो, तर आफ्नो कला र कौशल प्रदर्शन गर्नु ठुलो कुरा हो, सहभागिता ठुलो कुरा हो, कोर्टमा उत्रनु त्यो हिम्मत गर्नु ठुलो कुरा हो। त्यसैले सबै खेलाडी भाइ बहिनीहरूलाई जित्नेहरू नमातिकन र तल तल जित्ने र बिचमै रोकिने टिमका भाइ बहिनीहरू नआत्तिकन आफ्नो कलालाई थप तिखार्नुहुनेछ र अब्बल खेलाडी बन्नुहुनेछ। म शुभकामना व्यक्त गर्न चाहन्छु। मैले यो थोरै समय पाएको हुनाले यो भनेको हुँ। हाम्रो त्यहाँ अलिकति प्राविधिक काम हुँदैछ। त्यो प्राविधिक काम सकेपछि हामी तुरुन्तै यो पुरस्कार वितरण कार्यक्रमलाई जोड्नेछौँ। धैर्यतापूर्वक रहिदिनका लागि म अनुरोध गर्छु। वडा नम्बर 2 को सिङ्गो समुदाय, सिङ्गो वडा एकपटक जुरुक्क उचालियो यो खेलका लागि। अत्यन्त छोटो समयमा लाखौँ रुपियाँ जम्मा गर्नु सजिलो थिएन। मन फुकाएर, दिल फुकाएर, धक फुकाएर, आफ्नो घाँस काटेर सहयोग गर्नुभयो। हामी भावविभोर छौँ। हामीले यो खेललाई कसरी सम्पन्न गर्ने भन्ने कुरा अघिसम्म चुनौतीमा थियौँ, तर अहिले धेरै खुसी छौँ, हामीले सम्पन्न गरेका छौँ खेललाई। धेरै ठुलो गेम हो यो रनिङ सिल्ड, राष्ट्रपति रनिङ सिल्ड सिङ्गो महानगरपालिकाले लाखौँ रुपियाँ रकम छुट्याएर खेलाउँछ। सिर्जना कप लाखौँ रुपियाँ जोडेर खेलाउँछ, उनीहरूको आफ्नै संस्था छ। राष्ट्रपति कपमा जम्मा 45 टिम थिए, सिर्जना कपमा 1 लाख रुपियाँ पुरस्कार थियो, यही पुरस्कार हो, 16 टिम थिए भन्ने हामीले जानकारी पायौँ। हामी पनि गएको थियौँ, तर हामीसँग 21 टिम साथीहरू आइदिनु भयो, हामीलाई हौसला बढाइदिनु भयो, ऊर्जा भरिदिनु भयो। हामीले महानगरबाट पनि, वडाबाट पनि र छिमेकी वडाबाट पनि आगामी दिनमा यो खेललाई थप सशक्त रूपमा अगाडि बढाउनका लागि प्रेरणा मिलिरहेको छ र आगामी दिनमा अहिले भएका कमजोरीहरूलाई सुधार गर्दै थप व्यवस्थित तरिकाले त्यसलाई सञ्चालन गर्ने जमर्को गर्नेछौँ। र यो अब खेलको माध्यमबाट पनि व्यक्तित्व विकास गर्न सकिन्छ, खेलबाट पनि आफ्नो जीवनलाई अगाडि बढाउन सकिन्छ भन्ने मान्यता, सोच र त्यो दृष्टिकोण विद्यार्थीहरूमा पनि रहोस्, हामीले पनि सिकाउन सकौँ भन्ने हाम्रो अपेक्षा हो। मैले यहाँ देखिरहेको छु, हामीलाई यो मिडियामा सहयोग गर्नुहुने फेवा टेलिभिजन, फेरि मैले सुशील नेपाली सरलाई देखिरहेको छु, म हार्दिक सम्मान व्यक्त गर्छु। सिटी वान टेलिभिजन, अन्य यहाँ उपस्थित हुन नसक्नुभएका मिडियाका साथीहरू, मिडिया हाउसहरू सबैका प्रति हामी हार्दिक नमन व्यक्त गर्छौँ। अमूल्य र अपूर्व सहयोग हामीले प्राप्त गऱ्यौँ। सुरक्षाकर्मी साथीहरू अहोरात्र खटेर यो खेललाई व्यवस्थित गर्न सहयोग गरिदिनु भयो। जनपद नेपाल प्रहरीका साथीहरू, पोखरा नगरपालिकाका सुरक्षाकर्मी साथीहरू, जिल्ला प्रशासनका कार्यालय हामीलाई समन्वय गरेर सहयोग गरिदिनु भयो। जिल्ला प्रहरी कार्यालय, वडा कार्यालय, वडा प्रहरी कार्यालय बगर, सामाजिक विकास मन्त्रालय गण्डकी प्रदेश, प्रदेश खेलकुद परिषद गण्डकी प्रदेश, जिल्ला खेलकुद विकास समिति, महानगर खेलकुद विकास समिति, महानगर भलिबल सङ्घ, महानगरका सबै खेलका सङ्घहरू, यहाँ हुने जिल्ला स्तरका, पालिका स्तरका, क्षेत्रीय स्तरका, राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलाडी साथीहरू र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरू सबैका प्रति सिङ्गो वडा परिवार हाम्रो संरक्षक भएको हुनाले हामीले त्यो न्यानोपन पाइरहेका छौँ। सिङ्गो विद्यालय परिवार वडा नम्बर 2 यहाँहरू सबैका प्रति सबैका प्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दै अब यो पुरस्कार वितरण समारोहलाई अगाडि बढाइदिनका लागि यो माइक्रोफोन म मेरा सहकर्मी मित्र विष्णु तिमिल्सिनाजीलाई हस्तान्तरण गर्छु। हामी धेरै दिनदेखि थकित छौँ, मेरो स्वर पनि सुकिरहेको छ, त्यसैले यो माइक्रोफोन म एउटा नाच सलोमी मिस, टेक्निकल साथीहरू एकदम क्विक अगाडि ल्याइदिनु होला र त्यसपछि हामी यो मेडल, ट्रफी र पुरस्कार वितरण कार्यक्रममा जोडिनेछौँ। पुनः सबैका प्रति नतमस्तक हुँदै हार्दिक सम्मान व्यक्त गर्दै र यहाँ भएका सम्पूर्ण कमजोरीहरू हामीलाई सुधार गर्ने मौका दिँदै यो माइक्रोफोन म ल माइक्रोफोन दिनुभन्दा अगाडि मैले टेक्निकल टिमका साथीहरू र सांस्कृतिक कार्यक्रममा भाग लिने भाइ बहिनीहरूलाई तुरुन्तै ए ल म यहाँ साथीहरूले थोरै यहाँ चाहिँ निकाल्दै हुनुहुन्छ रेकर्ड, अफिसियलबाट आएको रेकर्ड। हामीलाई 2-3 मिनट समय चाहिएको छ। हजुर, त्यसैले मैले।
Dance, please, come on.
धेरै धेरै धन्यवाद यी विद्यार्थी भाइ बहिनीहरूलाई। हामी प्रतीक्षाको अत्यन्तै अन्तिम घडीमा आइसकेका छौँ। खेल पनि समापन भइसकेको छ। अब हामी प्रस्तावमा उल्लेख गरिए अनुसारका पुरस्कार वितरण गर्ने क्रममा रहेका छौँ। म क्रमशः नाम उद्घोष गर्नेछु र विद्यालयका प्रधानाध्यापकज्यू अर्थात् सम्बन्धित शिक्षक र विद्यार्थी भए सम्बन्धित विद्यालयका विद्यार्थी अगाडि आउने, पुरस्कार ग्रहण गर्ने र हामीले त्यहाँ एउटा भरपाई बनाएका छौँ। त्यो भरपाईमा सही छाप गरिदिनको लागि पनि हामी अग्रिम अनुरोध गर्दछौँ। यो पुरस्कार वितरण गरिदिनका लागि अहिले मैले वाचन गर्ने पुरस्कार यस कार्यक्रमका संयोजक, खेल कार्यक्रमका संयोजक आदरणीय अग्नि भूषाल सरलाई म अनुरोध गर्दछु। अनुशासित टिम नगद रु 10,000। यो घोषणा गर्नु अगाडि सान्त्वना पुरस्कार यसको नगद रु 25,000 रहेको छ, सिल्ड, पदक र प्रमाणपत्र। रत्न शोभा माध्यमिक विद्यालयका वीरेन्द्र गुरुङ सान्त्वना पुरस्कार, रत्नशोभा माध्यमिक विद्यालय, रत्नशोभा माध्यमिक विद्यालयका प्रधानाध्यापकजी हुनुहुन्छ गोपाल बुढाथोकी र किरण नेउपाने सर अगाडि आइदिनु होला। सम्पूर्ण खेलाडी भाइ बहिनीहरू, वीरेन्द्र गुरुङ नहुन सक्छ, क्षमा प्रार्थी छु। वीरेन्द्र गुरुङ होइन, रत्नशोभा माध्यमिक विद्यालयका सम्पूर्ण खेलाडी साथीहरूलाई पनि अगाडि आइदिनका लागि अनुरोध गर्दछु। आदरणीय प्रधानाध्यापकज्यू, निवर्तमान प्रधानाध्यापकज्यू दुवै हाम्रो सामु हुनुहुन्छ, उहाँहरूलाई यो पुरस्कार ग्रहण गरिदिनका लागि म अनुरोध गर्दछु।